वीर हस्पिटलबाट रेस्पोन्सिबिलिटी लिइराख्दाखेरि चाहिँ ट्रेडिङमा आउनुको लागि, चर्चामा आउनुको लागि, भाइरल हुनुको लागि it's not कि यो चाहिँ केही थिएन। इभन मसँग त मेरो सास पनि थिएन, इभन मुटु पनि थिएन कि मसँग 2000 भएको पैसा बोकेको मान्छेले अहिले सुनेको होइन, युट्युबमा चाहिँ ट्रेडिङमा आएर एउटा साथीले फोन गरेको थियो अनि यहीँ दाइले नि भन्नुभएको थियो।
ट्रेन्डिङ वानमा छ यहाँको एउटा
इभन मलाई थाहा थिएन होइन, मैले चाहिँ युट्युब हेरेको पनि छैन, एकचोटि हेरेको थिएँ, कडा जवाफ आयो अरे। मैले त के सम्म भनेको छु भने यदि मैले नराम्रो काम गरेको रहेछु भने हजुरहरूको देशले मलाई डेथ पेनाल्टी दिन्छ भने म हाँसी हाँसी मर्छु होइन। इभन मलाई सर्वस्व सहित जन्मकैद यदि धन्यवाद। मैले भनेकै छु, मैले फेसबुकमा चाहिँ न्युज पाएको थिएँ, जुन चाहिँ स्टार न्युजको रबिन दाइले, शिशिर दाइले नै हाल्नुभएको हो होइन। मैले त्यो क्रेडिट त अभियसली सबै मिडियामा दिएकै छु। हो, यो त सही हो कि।
भनेदेखि एउटा कुरा के हो भने शिशिर सर यहाँ आइसक्नु भएको छ, यहाँ आएर उहाँले सहयोग पनि गर्नुभएको छ र हाम्रो टिममै हुनुहुन्छ र शिशिर भण्डारी जस्तो व्यक्ति नेपालमा चाहिन्छ, आवश्यक छ र त्यस कारणले उहाँले गरेको काम सराहनीय छ। उहाँले नै अपडेट नगरेको भए पनि त्यहाँसम्म हामी पुग्ने अवस्था पनि सिर्जना हुँदैन थियो होला।
Thank you.
यदि हामीले फिलिप्सको नामले 1 रुपियाँ खायौँ भने हामीलाई टुँडी खेलमा लगेर फाँसी दिनुहोस्।
पाँचैजनालाई
हामी जतिजना यसमा संलग्न छौँ, प्लिज हामीले 1 रुपियाँ मात्र यसमा हामीले खाएको चिज देखाउनु भयो भने हामीलाई टुँडी खेलमा लगेर तपाईँले फाँसी दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सजाय हामी जुन पनि भोग्न तयार छौँ।
भोग्न तयार छौँ।
नेपाली मिडियामा अहिले फिलिप्सको जुन स्वास्थ्य अवस्थाको विषयलाई लिएर अहिले धेरै चर्चा परिचर्चा छ। यहाँहरूले जुन अभियान थाल्नु भएको छ अहिले यो पछिल्लो उहाँको बारेमा, उहाँको स्वास्थ्य अवस्थादेखि लिएर यहाँको अभियान कहाँसँग के के भइरहेछ यहाँले भनिदिनुहोस्।
हाम्रो स्वास्थ्य स्थितिको बारेमा चाहिँ क्रिस्टिनालाई हामीले जिम्मा दिएका छौँ। स्वास्थ्य स्थितिको बारेमा चाहिँ अहिले तत्काल के छ उहाँले बोल्दै हुनुहुन्छ।
नमस्ते, म क्रिस्टिना श्रेष्ठ। स्वास्थ्य स्थिति अब डाक्टरहरूको अनुसार, नर्सहरूको अनुसार चाहिँ उहाँको स्वास्थ्य स्थिति एकदम पोजिटिभली इम्प्रुभ भएको छ, उहाँले चाहिँ पहिलातिर खाना पनि खान मान्नुहुन्न थियो, जुस पनि पिउन मान्नुहुन्न थियो। आज बिहान भर्खर मात्रै उहाँले चाहिँ म अन्डा खान्छु, फ्राई अन्डा चाहियो, त्यस पछाडि के अरे कफी खान्छु अनि फ्राई भेजिटेबल खान्छु भनेर चाहिँ भन्नुभएको थियो। पर्क खान्छु इभन होइन, इभन पर्क पाउँदैन भने पनि। अनि अरूहरू पनि अब हाम्रो चाहिँ ब्रेकफास्ट भयो, के खाने अनि डिनरमा के खाने भनेर चाहिँ भन्दा चाहिँ उहाँले भन्नुहुन्छ। अब चाहिँ जस्तै उहाँले आफूले फिल गर्नु सक्नुहुन्छ क्या, दुःख फिल भयो होइन, नराम्रो कन्डिसनमा छु भनेर चाहिँ आफू पनि भन्नुहुन्छ। It's not कि यो चाहिँ क्रिटिकल सिचुएसन भन्दा चाहिँ हामी बाहिर आएको छैनौँ होइन, तर पनि कम्पेरिटिभली चाहिँ जुन बेला हामीले नर्भिक ल्याएको थियौँ नि, नर्भिक ल्याएकोदेखि चाहिँ यो कन्डिसनमा एकदम सुधारिएको छ। यो हाम्रो पोजिटिभ पक्ष हो होइन, यो हाम्रो सक्सेसको पोइन्ट पनि हो जस्तै लाग्छ।
यहाँको विषयमा थोरै अलिअलि थोरै विवादित पनि बन्नुभयो। यहाँको कुरामा कति धेरै त समर्थक हुनुहुन्छ, यहाँको कुरा वास्तविक नबुझिकन यहाँलाई टिका टिप्पणी पनि गर्नुभयो धेरै दर्शकहरूले। यो बारेमा यहाँले स्पष्ट रूपमा छोटो बनाइराखिदिनुहोस् न।
केही छैन, हजुरहरूलाई चाहिँ जति रूपमा तपाईँ पोजिटिभ सोच्ने चाहिँ तपाईँलाई अधिकार हुन्छ नि, त्यति नै तपाईँलाई नेगेटिभ सोच्ने पनि अधिकार हुन्छ होइन। त्यस्तो तपाईँको अधिकारको कुरा हो, तपाईँले सोच्नुभयो, तर मैले चाहिँ आश नगरेको कुरा भएको कुरा कारणले त्यस्तो चित्त दुखेन मलाई। मतलब किन चाहिँ विवादित बनाइयो भन्दा पनि ठुलो कुरा चाहिँ फिलिप्सले चाहिँ आज कफी माग्यो होइन, फिलिप्सले चाहिँ आज हाँस्यो, फिलिप्सलाई चाहिँ दुखेर आज आँसु झऱ्यो, हिजो उसलाई दुख्दा पनि आँसु झर्दैन थियो। त्यही ठुलो कुरा भएको कारणले कसले पोजिटिभ कमेन्ट गर्यो, कसले नेगेटिभ कमेन्ट गर्यो। इभन अहिले सुनेको होइन, युट्युबमा चाहिँ ट्रेडिङमा आएर एउटा साथीले फोन गरेको थियो अनि यहीँ दाइले नि भन्नुभएको थियो।
ट्रेन्डिङ वानमा छ यहाँको एउटा
इभन मलाई थाहा थिएन होइन, मैले चाहिँ युट्युब हेरेको पनि छैन, एकचोटि हेरेको थिएँ, कडा जवाफ आयो अरे भन्ने त्यो भिडियो चाहिँ। अनि त्यस पछाडि चाहिँ त्यस्तो चित्त दुखेको थियो पनि, पछाडि मैले मिडियासँग नि कुरा गरेन होइन। अनि त्यसरी कुरा गर्दाखेरि चाहिँ त्यस्तो नराम्रो होइन, त्यो तपाईँको अधिकारको कुरा हो, तर पनि अधिकार भन्दा पनि रियल रूपमा चाहिँ हामी भिक्टिम चाहिँ रेस्क्यु हुन भएको हेर्न चाहन्छौँ होइन। मैले चाहिँ त्यो वीर हस्पिटलबाट रेस्पोन्सिबिलिटी लिइराख्दाखेरि चाहिँ ट्रेडिङमा आउनुको लागि, चर्चामा आउनुको लागि, भाइरल हुनुको लागि it's not कि यो चाहिँ केही थिएन। इभन मसँग त मेरो सास पनि थिएन, इभन मुटु पनि थिएन कि मसँग 2000 भएको पैसा बोकेको मान्छेले मैले 1000, मैले पहिला पनि एम्बुलेन्समा मान्छेले यताउता लाने काम गरेको छु होइन, 1000 रुपियाँ लिन्छ मलाई थाहा छ, त्यही पनि प्राइभेट एम्बुलेन्सले 1000 रुपियाँ चाहिँ फी तिरेर मेरो 2000मा म केएमसी पुर्याउँछु भनेर मैले रेस्पोन्सिबिलिटी कसरी लिए पनि थाहा छैन। इभन होइन दिनुहोस् म गर्छु भने कि केही छैन, it's not के मलाई करेज कहाँबाट आयो, किनकि म एक्लै थिएँ होइन। अब कसैको कुरा काट्नु, कसैको माथि पर्नुभन्दा पनि फिलिप्सले खाना खान्छ, आज हिजोको भन्दा इम्प्रुभ भइरहेको छ। फिलिप्सलाई जसले लियोस्, इभन पुलिसले लियोस्, हामीलाई जसले थुनोस्, इभन हामीलाई जुन देशको पुलिसले थुनोस्, हामीले इलिगल काम गरेको रहेछ भने मैले त के सम्म भनेको छु भने यदि मैले नराम्रो काम गरेको रहेछु भने हजुरहरूको देशले मलाई डेथ पेनाल्टी दिन्छ भने म हाँसी हाँसी मर्छु होइन। इभन मलाई सर्वस्व सहित जन्मकैद, यदि ह्युमन राइटले डेथ पेनाल्टी हटाइसक्यो नि त, इभन मलाई चाहिँ सर्वस्व नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार चाहिँ फिलिप्सको तलमाथि भएमा मैले लिएकोले रेस्पोन्सिबिलिटी हो नि त। यदि सर्वस्व सहित जन्मकैद लिन्छ भने नि त्यहीँ जान्छु, बस्छु, मलाई केही छैन।
त्यही भन्नुहुन्छ।
Thank you.
हाम्रो सबैको चाहिँ के हो भने मनसाय पाँचजनाले हामी जसले जहाँबाट जसरी सहयोग गरेका छौँ, हेल्प गरेका छौँ होइन, फिलिप बचाउ अभियानमा लागेका छौँ, यो सबैजनाले चाहिँ यो जिम्मेवार लिएका छौँ कि उसलाई बचाउनुपर्छ भन्ने हाम्रो चाहिँ नि दायित्व र कर्तव्य हो, त्यही अन्तर्गत चलिरहेको छौँ।
म रूपक सरतर्फ लागेँ।
दीपक सर, हजुर,
ए दीपक सर, जस्तो जति धेरै समर्थन साथको रूपमा यहाँले चाहिँ टिमवर्क भएर काम गर्नुभएको छ नि, यो बिचमा अलिकति केही कुराहरू अलिकति गलत कुराहरूको प्रचारले गर्दाखेरि एउटा मिडियाले खेल्नुपर्ने भूमिका अलिकति गलत हुँदाखेरि यहाँलाई कतै चित्त दुखाइ केही छ कि यो बारेमा बोलिदिनुहोस्।
हजुर, सर्वप्रथम त यहाँको मिडियाहरूलाई धेरै धेरै धन्यवाद। म यस्तो यति भन्न चाहन्छु कि हामीले गलत काम गरिरहेका छौँ, महसुस हामीले गरिरहेका छौँ होइन, हामीले राम्रो काम गरेका छैनौँ। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ कि हामीले राम्रो काम गरेर यस्तो उस्तो भन्ने चिज हामीले होइन कि हामीले अहिले काम गरेको हामीले नराम्रो काम गरेको राखेका छौँ, यति हामी भन्न चाहन्छौँ होइन। अब जति पनि मिडियाहरूमा जुन यस्तो उस्तो भनेर जुन आएको छ होइन, आफू आफू बिचमा यो भ्युवर्स बढाउने कामहरू भइरहेको छ, प्लिज यसलाई अन्त्य गरिदिनु होला। हामी पहिला यो चर्चा यो त्यो भन्दा पनि हामी कुनै हिसाबले खै चर्चामा यो त्यो आउने भन्ने हाम्रो चाह थिएन कि फिलिप्सलाई जसरी हुन्छ बचाउने, जसरी हुन्छ बचाउने, तर आफ्नो व्यक्तिगत हिसाबले चाहिँ यस्तो उस्तो होइन, यसरी गरेछ उसरी गरेछ भनेर प्लिज हामी धेरै रिक्वेस्ट गरिरहेका छौँ।
बचाउने,
कुन कुन कन्डिसनमा हामी हस्पिटलमा बसेर काम गरिरहेका छौँ, तपाईँहरू आउनु भइरहेको छ यहाँ त अब यहीँ उपचार गर्न आउने मान्छेहरूले नि 500 1000 रुपियाँ दिएर हामीलाई अहिलेसम्म टिकिरहेका छौँ भनेपछि हामी कुनै एङ्गलबाट पनि प्लिज विवादमा नपारौँ।
विवादमा नपार्ने,
विवादमा यो यस्तो रे उस्तो रे होइन, दीपक यस्तो रे, क्रिस्टिना यस्तो रे, अर्को शीतल यस्तो रे, हाम्रो प्रवीण सर, अर्को मखुल दिदी हुन्छ नि, एज अ अरू पनि धेरै हुनुहुन्छ। प्लिज हामीलाई यो क्रस क्वेसन गरेर यस्तो रे उस्तो रे, फलानुले यस्तो भन्छ रे यस्तो भन्छ रे, फेरि एउटा चिज आज पनि बिहान सुन्न आएको छ कि यो चाहिँ के डलर खेती भइरहेछ अरे। प्लिज मैले भनिहालेँ हामी नराम्रो काम गरिरहेका छौँ, यसको रेस्पोन्स भनेको, यसको पछि जवाब भनेको तपाईँले आफै पाउनुहुन्छ कि हामीले राइट काम गरेका छौँ कि नराम्रो काम गरेका छौँ।
हामीले रङ काम
हामीलाई कसैले पनि तपाईँले राम्रो कमेन्ट राम्रो काम गर्नुभएको छ भनेर हामीलाई कमेन्ट हामीलाई वाह वाह पनि भन्नु पर्दैन। हामीले गरेको कामहरू नराम्रो गरिरहेका छौँ, यति मात्र भन्न चाहे कि प्लिज सक्नुहुन्छ भने तपाईँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, आउनुहोस् एकचोटि नर्वी हस्पिटलमा। हामीले तपाईँलाई आह्वान गरेका छैनौँ, पैसा लिएर आउनुहोस्, सहयोग गर्नुहोस्, यो गर्नुहोस् हामीले भनेका छैनौँ। एकचोटि आइदिनुहोस्, बुझिदिनुहोस्। विदेशी नागरिक हो होइन, हाम्रो पनि मान्छेहरू नेपाली नागरिकहरू विदेशमा हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ, धेरै ठाउँमा अलपत्र परेर बस्नुभएको छ। उहाँहरूलाई पनि त उहाँहरूको मन, हामीले गरेको 5जना चर्चामा आउनलाई, अर्को चर्चामा आउनलाई, क्रिस्टिना आज यो चर्चामा आउनलाई, हामी 5जना चर्चामा आउनलाई होइन, कोही कसै पनि चर्चामा आउन कि हाम्रो नेपालको शिर उच्च राख्नलाई, 3 करोड नेपाली जनताको शिर उच्च राख्नलाई हामीलाई व्यक्तिगत हिसाबले केही पनि छैन, न हामीलाई तकमा पाउने, न हामीलाई केही पाउने, न हामीलाई यसको हिसाबमा केही पनि चाहिएको पनि छैन।
होइन,
जस उहाँको ज्यान बाँचोस्, उहाँलाई उहाँको देशमा सकुशल बाँच्न सकोस्।
हुन्छ, अब यहाँहरूको कुराकानी फेरि एकछिन जोडौँला। हाम्रो अन्य सामाजिक अभियान
अहिले सुनेको होइन, युट्युबमा चाहिँ ट्रेडिङमा आएर एउटा साथीले फोन गरेको थियो, अनि यहीँ दाइले नि भन्नुभएको थियो।
ट्रेन्डिङ वानमा छ यहाँको एउटा
इभन मलाई थाहा थिएन होइन, मैले चाहिँ युट्युब हेरेको पनि छैन, एकचोटि हेरेको थिएँ कडा जवाफ आयो अरे भन्ने त्यो भिडियो चाहिँ। अनि त्यस पछाडि चाहिँ त्यस्तो चित्त दुखेको थियो पनि, पछाडि मैले मिडियासँग नि कुरा गरेन होइन। अनि त्यसरी कुरा गर्दाखेरि चाहिँ त्यस्तो नराम्रो होइन, त्यो तपाईँको अधिकारको कुरा हो, तर पनि अधिकार भन्दा पनि रियल रूपमा चाहिँ हामी भिक्टिम चाहिँ रेस्क्यु हुन भएको हेर्न चाहन्छौँ होइन। मैले चाहिँ त्यो वीर हस्पिटलबाट रेस्पोन्सिबिलिटी लिइराख्दाखेरि चाहिँ ट्रेडिङमा आउनुको लागि, चर्चामा आउनुको लागि, भाइरल हुनुको लागि it's not कि यो चाहिँ केही थिएन। इभन मसँग त मेरो सास पनि थिएन, इभन मुटु पनि थिएन कि मसँग 2000 भएको पैसा बोकेको मान्छेले मैले 1000, मैले पहिला पनि एम्बुलेन्समा मान्छेले यताउता लाने काम गरेको छु होइन, 1000 रुपियाँ लिन्छ मलाई थाहा छ, त्यही पनि प्राइभेट एम्बुलेन्सले 1000 रुपियाँ चाहिँ फी तिरेर मेरो 2000मा म केएमसी पुर्याउँछु भनेर मैले रेस्पोन्सिबिलिटी कसरी लिए पनि थाहा छैन। इभन होइन दिनुहोस् म गर्छु भने कि केही छैन, it's not के मलाई करेज कहाँबाट आयो, किनकि म एक्लै थिएँ होइन। अब कसैको कसैको कुरा काट्नु, कसैको माथि पर्नुभन्दा पनि फिलिप्सले खाना खान्छ, आज हिजोको भन्दा इम्प्रुभ भइरहेको छ। फिलिप्सलाई जसले लियोस्, इभन पुलिसले लियोस्, हामीलाई जसले थुनोस्, इभन हामीलाई जुन देशको पुलिसले थुनोस्, हामीले इलिगल काम गरेको रहेछ भने मैले त के सम्म भनेको छु भने यदि मैले नराम्रो काम गरेको रहेछु भने हजुरहरूको देशले मलाई डेथ पेनाल्टी दिन्छ भने म हाँसी हाँसी मर्छु होइन। इभन मलाई सर्वस्व सही जन्मकैद यदि ह्युमन राइटले डेथ पेनाल्टी हटाइसक्यो नि त, इभन मलाई चाहिँ सर्वस्व नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार चाहिँ फिलिप्सको तलमाथि भएमा मैले लिएकोले रेस्पोन्सिबिलिटी हो नि त। यदि सर्वस्व सहित जन्मकैद लिन्छ भने नि त्यहीँ जान्छु, बस्छु, मलाई केही छैन।
त्यही भन्नुहुन्छ।
Thank you.
हाम्रो सबैको चाहिँ के हो भने मनोज साहेब, पाँचजनाले हामी जसले जहाँबाट जसरी सहयोग गरेका छौँ, हेल्प गरेका छौँ होइन, फिलिप बचाउ अभियानमा लागेका छौँ, यो सबैजनाले चाहिँ यो जिम्मेवार लिएका छौँ कि उसलाई बचाउनुपर्छ भन्ने हाम्रो चाहिँ नि दायित्व र कर्तव्य हो, त्यही अन्तर्गत चलिरहेको छौँ।
म रूपक सरतर्फ लागेँ।
दीपक सर।
ए दीपक सर, सर
हजुर,
हजुर,
जस्तो जति धेरै समर्थन साथको रूपमा यहाँले चाहिँ टिमवर्क भएर काम गर्नुभएको छ नि, यो बिचमा अलिकति केही कुराहरू अलिकति गलत कुराहरूको प्रचारले गर्दाखेरि एउटा मिडियाले खेल्नुपर्ने भूमिका अलिकति गलत हुँदाखेरि यहाँलाई कतै चित्त दुखाइ केही छ कि यो बारेमा बोलिदिनुहोस्।
सर्वप्रथम त यहाँको मिडियाहरूलाई धेरै धेरै धन्यवाद। म यति भन्न चाहन्छु कि हामीले गलत काम गरिरहेका छौँ, महसुस हामीले गरिरहेका छौँ होइन, हामीले राम्रो काम गरेका छैनौँ। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ कि हामीले राम्रो काम गरेर यस्तो उस्तो भन्ने चिज हामीले होइन कि हामीले अहिले काम गरेको हामीले नराम्रो काम गरेको राखेका छौँ, यति हामी भन्न चाहन्छौँ होइन। अब जति पनि मिडियाहरूमा जुन यस्तो उस्तो भनेर जुन आएको छ होइन, आफू आफू बिचमा यो भ्युवर्स बढाउने कामहरू भइरहेको छ, प्लिज यसलाई अन्त्य गरिदिनु होला। हामी पहिला यो चर्चा यो त्यो भन्दा पनि हामी कुनै हिसाबले खै चर्चामा यो त्यो आउने भन्ने हाम्रो चाह थिएन कि फिलिप्सलाई जसरी हुन्छ बचाउने, जसरी हुन्छ बचाउने, तर आफ्नो व्यक्तिगत हिसाबले चाहिँ यस्तो उस्तो होइन, यसरी गरेछ उसरी गरेछ भनेर प्लिज हामी धेरै रिक्वेस्ट गरिरहेका छौँ।
बचाउने,
कुन कुन कन्डिसनमा हामी हस्पिटलमा बसेर काम गरिरहेका छौँ, तपाईँहरू आउनु भइरहेको छ यहाँ त अब यहीँ उपचार गर्न आउने मान्छेहरूले नि 500 1000 रुपियाँ दिएर हामीलाई अहिलेसम्म टिकिरहेका छौँ भनेपछि हामी कुनै एङ्गलबाट पनि प्लिज विवादमा नपारौँ।
विवादमा नपर्ने,
विवादमा यो यस्तो रे उस्तो रे होइन, दीपक यस्तो रे, क्रिस्टिना यस्तो रे, अर्को शीतल यस्तो रे, हाम्रो प्रवीण सर, अर्को मखुल दिदी हुन्छ नि, एज अ अरू पनि धेरै हुनुहुन्छ। प्लिज हामीलाई यो क्रस क्वेसन गरेर यस्तो रे उस्तो रे, फलानाले यस्तो भन्छ रे यस्तो भन्छ रे, फेरि एउटा चिज आज पनि बिहान सुन्न आएको छ कि यो चाहिँ के डलर खेती भइरहेछ अरे। प्लिज मैले भनिहालेँ हामी नराम्रो काम गरिरहेका छौँ, यसको रेस्पोन्स भनेको, यसको पछि जवाब भनेको कुरो तपाईँले आफै पाउनुहुन्छ कि हामीले राइट काम गरेका छौँ कि नराम्रो काम गरेका छौँ।
रङ काम
हामीलाई कसैले पनि तपाईँले राम्रो कमेन्ट राम्रो काम गर्नुभएको छ भनेर हामीलाई कमेन्ट हामीलाई वाह वाह पनि भन्नु पर्दैन। हामीले गरेको कामहरू नराम्रो गरिरहेका छौँ, यति मात्र भन्न चाहे कि प्लिज सक्नुहुन्छ भने तपाईँहरूलाई हामीले अनुरोध गरिरहेका छौँ, आउनुहोस् एकचोटि नर्वी हस्पिटलमा। हामीले तपाईँलाई आह्वान गरेका छैनौँ, पैसा लिएर आउनुहोस्, सहयोग गर्नुहोस्, यो गर्नुहोस् हामीले भनेका छैनौँ। एकचोटि आइदिनुहोस्, बुझिदिनुहोस्। विदेशी नागरिक हो होइन, हाम्रो पनि मान्छेहरू नेपाली नागरिकहरू विदेशमा हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ, धेरै ठाउँमा अलपत्र परेर बस्नुभएको छ। उहाँहरूलाई पनि त उहाँहरूको मन, हामीले गरेको 5जना चर्चामा आउनलाई, अर्को चर्चामा आउनलाई, क्रिस्टिना आज यो चर्चामा आउनलाई, हामी 5जना चर्चामा आउनलाई होइन, कोही कसै पनि चर्चामा आउन कि हाम्रो नेपालको शिर उच्च राख्नलाई, 3 करोड नेपाली जनताको शिर उच्च राख्नलाई हामीलाई व्यक्तिगत हिसाबले केही पनि छैन, न हामीलाई तकमा पाउने, न हामीलाई केही पाउने, न हामीलाई यसको हिसाबमा केही पनि चाहिएको पनि छैन।
होइन।
जस उहाँको ज्यान बाँचोस्, उहाँलाई उहाँको देशमा सकुशल बाँच्न सकोस्।
हुन्छ, अब यहाँहरूको कुराकानी फेरि एकछिन जोडौँला। हाम्रो अन्य सामाजिक अभियन्ताहरू हुनुहुन्छ, कृष्णजी थोरै क्लियरिफाई गरिदिनुहुन्छ यो विषयलाई थोरै।
हाम्रो
मैले त सबै मिडियाहरूमा पनि भनेको छु होइन, फर्स्ट अफ अल धन्यवाद नै फेसबुक बनाउने मार्क जुकरबर्गलाई होइन, मैले जहाँबाट चाहिँ फेसबुक खोलेँ। अनि अर्को धन्यवाद मैले भनेकै छु, मैले फेसबुकमा चाहिँ न्युज पाएको थिएँ, जुन चाहिँ स्टार न्युजको रबिन दाईले, शिशिर दाईले नै हाल्नुभएको हो होइन। मैले त्यो क्रेडिट त अभियसली सबै मिडियामा दिएकै छु। हो, यो त सही हो कि
कस्तो भनेदेखि एउटा कुरा के हो भने शिशिर सर यहाँ आइसक्नु भएको छ, यहाँ आएर उहाँले सहयोग पनि गर्नुभएको छ र हाम्रो टिममै हुनुहुन्छ र शिशिर भण्डारी जस्तो व्यक्ति नेपालमा चाहिन्छ, आवश्यक छ र त्यस कारणले उहाँले गरेको काम सराहनीय छ। उहाँले नै अपडेट नगरेको भए पनि त्यहाँसम्म हामी पुग्ने अवस्था पनि सिर्जना हुँदैन थियो होला। त्यस कारणले गर्दा उहाँलाई धेरै धेरै आभार व्यक्त गर्नुपर्छ र अहिले पनि शिशिर सरसँग हामी सम्पर्कमा छौँ र
गर्नुभएको एकदम धेरै नै।
उहाँ सम्पर्कमा, उहाँ सहकार्यमै हुनुहुन्छ भनौँ न हामीले।
उहाँले आफैले व्यक्तिगत रूपमा पनि हाम्रो नम्बर दिएर सर उहाँ टिममा जानुहोस्, त्यहाँ टिम छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो विषयलाई हामी विवादमा पार्न चाहन्नौँ, किनभने शिशिर सरदेखि लिएर मिडियाका धेरै अरू धेरै नाम भनौँ न सबैको नाम लिएर साध्यै छैन, धेरै साथीहरूले चाहिँ ल है सर यस्तो आएको छ, हामी चाहिँ सहयोग लिएर आउँदैछौँ भनेर अरू मिडियाहरूले पनि सम्पर्क गर्नुभएको छ र सबैजनाले सम्पर्कमा आएर चाहिँ फिलिप बचाउ अभियानमा चाहिँ सहयोग गरिदिनुहोस्।
जस्तो यहाँहरू प्रत्यक्ष रूपमा हुनुहुन्छ यो अभियान, तर शिशिरजी अलिक बाहिर पर्दा बाहिर हुनुहुन्छ।
होइन होइन, पर्दा बाहिर
त्यस्तो होइन,
उहाँ
हुनुहुन्छ,
उहाँ चाहिँ एउटा
चाहिँ अब यो
होइन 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 होइन,
आज यो
कुरा शिशिरजीले क्लियर गरिसक्नु भएको छ।
त्यस्तो होइन, त्यस्तो होइन,
अस्ति हामी यहाँ बसेर 10,000 दिने बेलैमा सरहरूले टिम बनाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। यो बलियो र राम्रो टिम मलाई खुसी लाग्यो र म काम व्यस्तताले बाहिर थिएँ। म पोखराको कार्यक्रममा उहाँको जुन चाहिँ नि तालबाराईको नेर जुन चाहिँ नि अशक्त एकजना चाहिँ शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, उहाँको सहयोगको लागि र अन्य अरू पनि के के काम भन्नुभएको थियो त्यो कामको लागि सर पोखरा जाँदै हुनुहुन्थ्यो। मैले बेलुकै यहाँ सल्लाह भएर हामीले सरले 10,000 ल्याएर छोडिसकेपछि पनि सहयोग आएको रकम छोडेर जानुभयो। त्यसपछि पनि उहाँसँग कुरा हुँदाखेरि ल हामी चाहिँ तयार छौँ है शिल सर, हजुरहरूले अगाडि बढ्नुहोस्, म पोखरा जाँदैछु भन्नुभयो। एकदम हामी अपडेटमा छौँ, सम्पर्कमा छौँ। उहाँले पठाएका सहयोग गर्न चाहने मान्छेहरू पनि आउनु भएको छ।
केही थप्नुहुन्छ त्यहाँ?
त्यही नै हो। अब यसमा चाहिँ जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ यसलाई प्लिज हामी भन्छौँ कि एउटा तछार मछार यो कुनै पोलिटिक्स, कुनै राष्ट्रपति प्रधानमन्त्री यो बन्नलाई के भन्दाखेरि सुर्केस बोकेर हिँड्ने, यहाँ जाने त्यहाँ जानेको यो प्लिज यो पोलिटिक्स नगरिदिनुहोस् होइन। हामीले एउटा विशुद्ध हिसाबले यहाँ आउनुहोस् कि एकचोटि थाहा पाउनुहुन्छ। बिहानदेखिबाट बेलुकासम्म राति बजेसम्म बस्दाखेरिको कन्डिसनमा के हुन्छ कस्तो हुन्छ त्यसपछि यहाँ थाहा पाउनुहुन्छ होइन। अब यहाँनिर चाहिँ एउटा चिज रहेर चाहिँ अर्को चिज कुराकानी गर्ने, न्युज एउटा चिज भनेर अर्को चिज चाहिँ सम्प्रेषण गर्ने, यो चिजलाई चाहिँ प्लिज बन्द गरिदिनु होला होइन। यो न्युज जति पनि हुनुहुन्छ तपाईँहरूले हो, एउटा चिज भन्न चाहन्छु कि तपाईँहरूले गरेर यो नेपाल राम्रो नजाने न के राम्रो भन्ने नभन्ने तपाईँहरूको हातमा छ, हाम्रो हातमा छैन, तपाईँहरूको हातमा छ। तपाईँहरूले जस्तो हाम्रो हाल्नुभयो त्यस्तै हाल्नुभयो भने मात्र विदेशमा जान्छ। यति गर्दाखेरि यो तपाईँहरूको भिडियो चाहिँ गर्दाखेरि नेपालको मान्छेहरूले मात्रै हेर्ने होइन, विदेशीले पनि के यति नजाओस् भने ओहो यिनीहरू त आफू आफू बिचमा चाहिँ ग्याङ फाइट परिरहेको छ। हामीले कोही कसैलाई प्रधानमन्त्री बनाउन खोजेको होइनौँ नि त। प्लिज म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, यसलाई यो कसले के भन्यो कसो भन्यो कहाँ कसले के गर्यो, एकजनाले नेतृत्व नगरे भए त हाम्रो थाहा हुँदैन थियो नि त। हामीले 5जना टिम नबनायो भए त उहाँहरूलाई थाहा हुँदैन थियो नि। उहाँहरूले गरेर आज कसै कतिजना सहयोग गर्न आउनुभएको छ, यो भनेर त चलिरहने चिज हो नि। त्यस कारणले म भन्न चाहन्छु कि यसलाई व्याख्या नगरौँ, नराम्रो नगरौँ।
नराम्रो व्याख्या नगरौँ,
विदेशमा यति राम्रो सन्देश जाओस् कि 5जनाको टिम अरू टिम होइन कि नेपाली 3 करोड नेपाली जनताले चाहिँ कुनै विदेशी नागरिक नेपाल आयो भने चाहिँ मर्नु पर्दैन, औषधि नखाइकन स्यालाइन नपाइकन पनि मर्नु पर्दैन। ऊ बेवारिसे अवस्थामा पैसा नभइकन पनि नेपालमा के पनि हुँदैन।
हुनु पर्दैन,
त्यहाँको पब्लिक त त्यस्तो छ भने सरकार कस्तो होला भन्ने चिज हामीले म्यासेज दिन खोजेको छौँ।
कस्तो होला
प्लिज यसलाई भ्रम पार्ने कामहरू कोही मिडियाहरूले गर्नुहुन्छ भने प्लिज तपाईँहरू आफै हुनुहुन्छ।
त्यो नगरिदिनु होला।
एक त हामीले नराम्रो काम गरिरहेका छौँ होइन, हामीले नराम्रो काम गरिरहेका छौँ, तपाईँहरूले राम्रो काम गरिदिनुहोस् प्लिज मिडियाहरूले।
कृष्णजीलाई थोरै जोड्न चाहेँ, जस्तो अहिले जुन साथ सपोर्ट जुन फिलिपजीलाई भएको छ उहाँलाई केही थाहा छ यो अहिले नेपालीहरूले मलाई यस्तो गरे भने यो हेल्प भइरहेको छ भन्ने केही उहाँलाई थाहा छ?
केही पनि थाहा छैन उहाँलाई चाहिँ, जस्ट केयर गरेको छ भन्ने कुरा चाहिँ। जस्तै म गएँ भने नि अहिले पनि कोहीलाई को भन्छ कोहीलाई को भन्छ होइन।
हामीलाई
अघि बिहान सेक्युरिटी इन्चार्ज हुनुहुन्छ होइन, उहाँलाई देखाउँदा पनि हाई भन्ने होइन, अनि त्यस पछाडि नमस्ते भन्छ। त्यस्तो नेपालीले सहयोग गरेको छ भन्ने कुरा चाहिँ थाहा छैन।
थाहा छैन है। अब एउटा अन्तिम अन्तिम प्रश्न, जस्तो फिलिप जस्ता अन्य धेरै विदेशीहरू हुनुहुन्छ, नेपालीहरू उहाँभन्दा बढी पीडामा भएका नै हुनुहुन्छ, तर यो अभियान यहाँले फिलिपलाई नै यति धेरै महत्त्वका साथ दिनुको पछाडि यहाँले अघि पनि भन्नुभयो कमेन्टहरूमा यस्तो आएको छ भनेर चाहिँ आएको छ, यो विषयलाई प्रश्न पारिदिनुहोस् न अब यहाँले।
एकदम प्रष्ट, हामी नेपालीहरू श्रमको लागि दुःख गर्न हैन, मेहनत गर्न कति छौँ त नि युवाहरू विदेशमा छौँ नि, र कति उद्धार गरिएका छन्, कति अल्पत्र पीडामा रुँदै यति बेला हामी यहाँ यो इन्टरभ्यू दिँदाखेरि पनि सडकमा रुँदै हुनुहुन्छ। हामीले आज एउटा विदेशीलाई यहाँ नेपालमा अल्पत्र हुन दिएनौँ भने त्यहाँ विदेशका मानिसहरूले हामी नेपालीहरूलाई सोच्ने दृष्टिकोण र उनीहरूले गर्ने व्यवहारमा चेन्ज हुन्छ कि हुन्न होला त?
कसैले हिजो उनीहरूले हामीलाई गरेका थिए र नगरौँ भन्ने होइन, अभियान आफूबाट सुरु गर्ने हो। त्यस कारणले हामीले अभियान हामीबाट सुरु गऱ्यौँ। त्यस कारणले पनि विदेशी नागरिकलाई चाहिँ त्यो अल्पत्र अवस्थामा बस्न दिन सकेनौँ हामी।
विदेशमा जति पनि हाम्रो नेपालमा पर्यटन भित्राउने भन्ने चिज एउटा म्यासेज सरकारले अथवा सबै तपाईँ हामीले गरेका छौँ नि, जबकि हामीले विदेशीलाई संरक्षण गर्न सक्दैनौँ, जबकि विदेशीलाई हामीले उसो परेको बेलामा के विदेशी भनेको सबैजना डलरै बोकेर आएको छ नि त। आज फिलिप्स के हुनुभएको छ, उहाँसँग डलर भएर हामीले उपचार गरेको हो, उहाँको पैसाले हामीले उपचार गरेका हौँ, हाम्रो नेपाली पैसाले उहाँलाई उपचार गरिरहेका छौँ, कुनै उहाँको फिलिप्सको पैसाले हामीले उपचार गरिरहेका छैनौँ। त्यसमाथि पनि हामीले नर्विक हस्पिटलमा, नेपालको महँगो हस्पिटलमा उपचार गरिरहेका छौँ। हामीले त उहाँको पैसाले त गरेका छैनौँ, नेपालीको पैसाले गरेका छौँ, होइन?
सरकारले फेरि अर्को कुरा, जस्तो यहाँ हामीमा के बानी छ भने सरकारको कुरा छ नि, सरकार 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 भन्ने जे कुरामा पनि सरकार सरकार हामी हो, नेपाली हो सरकार।
हजुर,
हामीले सरकार भन्ने होइन, हामीले आँखा अगाडि देखेको कुरालाई नि सरकारले हेर्छ भन्ने होइन, हामीले गर्न सक्ने काम चाहिँ हामीले पनि गर्नुपर्छ कि त्यो दायित्व र कर्तव्य हो। त्यस कारणले पनि
यहाँ केही बोल्दै हुनुहुन्छ है,
फिलिप्सको कुरालाई लिएर चाहिँ यो एम्बेसीले पनि सोधेको क्वेसन हो होइन, नसोधेको चाहिँ होइन। हामीलाई चाहिँ धेरै मिडियाकर्मी कमेन्टेटर्सहरूले नै सोध्नुभएको क्वेसन चाहिँ फिलिप मात्रै किन, अरू धेरै छ, उसलाई चाहिँ गएर रेस्क्यु गर भनेर आए बेला चाहिँ एउटा कुरा क्ल्यारिफाई गरिदिउँ होइन। मैले चाहिँ अहिलेसम्म दुईजना बेबारिसे, वीरको दुईजना बेबारिसेहरूलाई चाहिँ मानव सेवा आश्रम पुर्याएको थिएँ होइन। यो पछाडि मैले बेबारिसे हुनुहुन्छ भनेर सुनेको पछाडि म आएको, हेर्नुहोस् होइन। यो कमेन्टमा के नभनौँ कि यदि मैले चाहिँ चाइनाको बेवारिसे छ भन्ने सुनेको भए पनि जान्थेँ जान्थेन थाहा छैन, तर मैले चाहिँ सुनेको भएको कारणले चाहिँ आएको होइन। यो चाहिँ कुनै अभियान नै लिएर चाहिँ आएको होइन होइन। तपाईँ यो चाहिँ मिडियाले बनाएको अभियान होइन, हजुरहरूले बनाउनु भएको अभियान। त्यही भएको कारणले हामी सरकारलाई पनि ब्लेम लाउँदैनौँ कि तपाईँले यस्तो गर्नु भएन होइन। हामी कुनै पनि एम्बेसीलाई उस लाउँदैनौँ कि तपाईँले यस्तो गर्नु भएन। सिर्फ यस्तो गऱ्यौँ कि मैले सुने जस्ट व्यवहारिसेहरूले उपचार पाउनुपर्छ भनेर मात्रै गरेको होइन। हामीले चाहिँ कुनै सङ्घ संस्थाहरूलाई थ्रेटन गर्नको लागि, कुनै कसैलाई थ्रेटन मैले जस्ट 8 बजे राति आए पछाडि हेरिसके पछाडि चाहिँ मलाई के लागेको भने बेवारिसेहरू र फिलिप्सको उपचार भएकै थिएन। तपाईँहरू Bir hospital, KMC hospital, Norvic hospital आएर सोध्न सक्नुहुन्छ होइन। प्रमाण बटुल्न चाहनुहुन्छ भने हामीले भनेको अनुसार यदि तपाईँहरू बिलिभ गर्नुहुन्न भने सबै डक्टरहरू, ड्रेसिङ गर्नुभएको डक्टर, हेर्नुभएको डक्टर, नर्स हामी सबैलाई भेटाइदिनेछौँ, आएर हेर्न सक्नुहुन्छ। भएको थिएन। त्यसो अर्थमा अहिले एमआइसियुमा हुनुहुन्छ, हेर्नुहोस्। यो लेभलमा हुनुहुँदाखेरि चाहिँ म के भन्छु भने फिलिप्सले चाहिँ हामीले मैले गर्नुपर्छ भन्ने अभियान लिएर चाहिँ हिँडेको होइन। फिलिप्स सुने अनि त्यस पछाडि आएको। हेर्नुहोस्, मलाई म समाजसेवी होइन, मैले फर्स्टमै भनिसकेँ म समाजसेवी होइन, म बन्न पनि चाहन्न फर्स्टमा। अर्को भनेको मेरो ड्युटी जस्तै लागेर चाहिँ होइन फिलिप्सले चाहिँ उपचार पाउनुपर्छ भन्ने मैले सोचेको कारणले चाहिँ आएको। यो कुनै अभियान होइन, कुनै पनि कुनै तरङ्ग इन्टरनेसनल एरियामा चाहिँ तरङ्ग मचाउनलाई हामी आएकै छैनौँ। सो जस्ट कि यो वीरमा रहेको लालगिरी है, तपाईँहरू वडा नम्बर 28 मा गएर सोध्न सक्नुहुन्छ।
व्यवहार।
वडा नम्बर 28 को भाइ के अरे अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष भाइराम लकडी, उहाँको सिफारिसमा चाहिँ मैले वीरको व्यवहारिसे लालगिरीलाई चाहिँ मानव सेवामा लगेको थिएँ फर्स्टमा। अर्को भनेको मानव सेवामा गएर पनि हेर्न सक्नुहुन्छ। एउटा अर्को भनेको एउटा भीमकुमारी आमा हुनुहुन्छ, उहाँ आमालाई चाहिँ मैले मानव सेवामै लगेको थिएँ। त्यसमा चाहिँ तपाईँहरू डिएसपीलाई सोध्न सक्नुहुन्छ, मानव सेवामा गएर हेर्न सक्नुहुन्छ। आमाको मृत्यु भइसक्यो, हेर्नुहोस्, आमाको मृत्यु भइसक्यो। त्यही आमाको केसमा चाहिँ मैले एउटा बेवारिसी मरेको देखेको थिएँ। जस्ट कि बेवारिसीलाई राम्रो केयर हुँदैन भन्ने कुराले मात्रै आएको थिएँ म चाहिँ होइन। त्यस पछाडि चाहिँ बेवारिसीलाई उपचार हुनुपर्छ भनेर मात्रै आएको। यो लेभलको उपचारमै किन आउनु पर्यो, तपाईँहरू लगेर छोडिदिनुहोस् भन्ने पनि धेरै छन्। म के भन्न चाहन्छु भने तपाईँहरू गर्नुहोस् या नगर्नुहोस्, फिलिप्स बाँचोस् या तलमाथि होस्, त्यसमा मलाई कुनै ठुलो कुरा भएन। तर पनि बाँच्नु जेलसम्म तपाईँहरू लिगल जानुहुन्छ या इलिगल जानुहुन्छ मलाई ठुलो कुरा भएन। जतिसम्म हाम्रो दमले भ्याउँछ हामी गर्छौँ।
हामीले चाहिँ हामीले गर्छौँ।
धन्यवाद।
त्यही भन्नुहुन्छ।
हजुर हजुर
र अब अन्त्यमा पनि रहेका छौँ, केही भन्नु
अब अहिले जति पनि यो बिचमा आएको छ होइन, यो नर्विक हस्पिटलमा आइरहेको चिजहरू चाहिँ
यो न तपाईँ म के भन्छु भन्दाखेरि जति पनि भन्नु सर, म भन्छु जति
हुन्छ, दिनुहोस्
यता
पनि न्युजहरू आइरहेछ,
सर, अलि अगाडि आउनु।
हजुर,
तपाईँहरू चाहिँ यो न्युजको पछि नलाग्नुहोस्। वास्तविक के हो नर्विक हस्पिटल आएर बुझ्नुहोस् होइन, तपाईँले यथार्थ सबै छर्लङ्ग हुनेछौँ क्या।
यस
अझै पनि भन्दैछु म, जति पनि जो जहाँबाट जता जसरी हेरिरहनु भएको छ हामीलाई र जसरी यो न्युजहरू सम्प्रेषण भइरहेछ, न्युजको पछि नलाग्नुहोस्।
र जति जति मिडियाकर्मीहरू जति अनलाइन न्युजहरू हुन्छ सत्य तथ्य बुझ्न चाहनुहुन्छ र ऐनासरी बुझ्न चाहनुहुन्छ, पानीसरी हेर्न चाहनुहुन्छ, नर्विक हस्पिटल आएर बुझ्नुहोस् क्या कसरी उपचार भइरहेछ, कसरी पैसा म्यानेज गरिरहेछ।
हस्पिटल प्रशासनसँग पनि बुझ्न सक्नुहुन्छ,
प्लस इभन तपाईँसँग समय छैन, व्यस्तता हुन्छ नि, नर्विकमा फोन गरेर बुझ्न सक्नुहुन्छ फिलिप्समा कसरी भइरहेछ उपचार र उहाँको स्वास्थ्य अवस्था कस्तो छ क्या, त्यो पनि बुझ्न सक्नु चाहनुहुन्छ। तर अफवाह फैलाएर भ्रम फैलाएर कसैको पछि नलागिदिनु अनुरोध गर्छु।
नर्विकमा त पैसै लिँदैन होइन, नर्विकमा त पुरै फ्री उपचार गरेको छ भन्यो नि हामीले सरले भन्नु पनि नम्बरमा नर्विकको नम्बरमा एकचोटि फोन गर्नुहोस्, यहाँ पैसा फ्रीमा फिलिप्सलाई उपचार भइरहेको छ कि अथवा हामीले पेमेन्ट गरिरहेको छौँ कि अथवा नेपाली जनताहरूले बचाइरहनु भएको छ।
फ्री नै हुन्छ, उपचार खर्च भइरहेछ कि।
एकचोटि प्लिज आएर नर्विक हस्पिटलमा बुझिदिनुहोस्। अब अहिले चाहिँ के न्युज
भइसकेको छ। क्यान्टिनको फी तपाईँहरू आएर हेर्न सक्नुहुन्छ। को कोलाई चाहियो एभिडेन्स, हामी एभिडेन्स छ हामीसँग, पासमा एभिडेन्स छ।
हामीसँग सबै प्रमाणहरू छन्,
यो कपीभरि भएको यो चाहिँ होइन, कपी त तपाईँहरूले देख्नु हुन्छ होला नि होइन।
सबै कुराहरू,
यो कपी किन्दा चाहिँ यस्तो स्लिममा हुन्छ नि त, यो फुकेको सबै भित्र चाहिँ तपाईँलाई देखाउनु भनेर लुकाएको एभिडेन्स छ। हामी चाहिँ के अरे फिलिप्सको उद्धार गरिसके पछाडि या ऊ जे होस् होइन, उसको हाम्रो स्टोरी इन्ड
सबै प्रमाण
राम्रो डिपोजिट।
भइसके पछाडि मात्रै तपाईँहरूलाई देखाउँछौँ, किनकि हामी चाहिँ यो प्रमाण देखाउने भन्दा पनि हामी चाहिँ बचाउ
अहिले अभियानमा छौँ,
उहाँको उपचार बचाउने
बचाउ
बचाउ अभियान।
अभियानमा लागिरहेछ
अभियानमा छौँ।
यदि हामीले फिलिप्सको नामले 1 रुपियाँ खायौँ भने हामीलाई टुँडी खेलमा लगेर फाँसी दिनुहोस्।
Thank you.
पाँचैजनालाई
हामी जतिजना यसमा संलग्न छौँ प्लिज हामीले 1 रुपियाँ मात्र यसमा हामीले खाएको चिज देखाउनु भयो भने हामीलाई टुँडी खेलमा लगेर तपाईँले फाँसी दिन सक्नुहुन्छ। तपाईँहरूले दिएको सजाय हामी जुन पनि भोग्न तयार छौँ।
भोग्न तयार छौँ।
अब अन्त्यमा यो सहयोग गर्ने माध्यम जुन फिलिपलाई कतारदेखि देश विदेशबाट सहयोग गर्न चाहने सहयोगी मनहरूलाई कुन माध्यम मार्फत यहाँलाई सहयोग गर्ने?
र अझ अर्को कुरा, अर्को कुरा है, जसरी सहयोग भन्नुभएको छ होइन, यहाँ तपाईँले साँच्ची हुन्छ हाम्रो शारदा भूषाल जो भ्रष्टाचार विरुद्ध महा अभियानमा लागेको पनि उहाँ पनि हाम्रो साथमा हुन्छ।
हाम्रो 5वटा नम्बर छ। हजुर, अभियानमा हुनुहुन्छ, साथमा हुनुहुन्छ है।
ल आफै सोध्नुहोस्, हामी उहाँको पैसा फिलिप्सको नाममा लिएको पैसा एक पैसा नि तलमाथि गर्ने छैनौँ, जस्ताको तस्तै।
कहाँ के गर्यो? हामी उहाँ हाम्रा धेरै अभियन्ता साथीहरू साथी हुनुहुन्छ,
आँखा।
सबैजनाको एउटा आग्रह के छ भने सबैजनाले प्लिज सहयोग गरिदिनु होला फिलिप्सलाई। एउटा उहाँ बाँच्नु भयो भने एउटा नेपालको हाम्रो हाइट 3 करोड नेपालीको, 5जनाको अरू 6-7 जनाको होइन कि 3 करोड नेपालीलाई विदेशमा जानुहोस्, नेपाल कहाँ हो ठाउँ थाहा छैन, नेपाल भनेको कुन ठाउँ थाहा छैन।
हाइट रहन्छ,
प्लिज हामीले यो बचाउने अभियानमा लाग्नुहोस्, अरू दायाँ बायाँ नसोच्नुहोस्। हामीले नराम्रो काम गरिरहेका छौँ, यसकै तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होइन, तपाईँहरू राम्रो काम गर्दै हुनुहुन्छ, यही भन्न चाहन्छु।
सपोर्ट गरेर हो।
प्लिज सबैलाई हामी।
आज
कृष्णजीले अन्त्यमा उहाँले आर्थिक क्षेत्र उहाँले हेर्नु भएको छ, अहिलेसम्म कति रकम उठ्यो, लगभग दैनिक कति खर्च छ, यो थोरै भनिदिनुहोस्।
लगभग हामीसँग 2 लाखभन्दा बेसी रकम छ, अनि 90,000 खर्च भइसकेको छ, 1,10,000 भन्दा अलिक बेसी जति रकम छ।
जस्तो कि जुन फिलिपजीको यो स्वास्थ्यको यो अवस्थाको विषयलाई लिएर देश विदेशमा जुन चर्चा छ नि, यो मिडियाको कारणले नै यति अगाडि आएको हो भन्नुहुन्छ अथवा यहाँको अभियान के भन्नुहुन्छ यो विषयलाई?
हजुर, यो यस्तो के छ भने नि, अब हामीले त्यहाँबाट रेस्क्यु नगरेको भए उहाँको अवस्था सुधार हुँदै हुँदैन थियो। फर्स्ट चाहिँ पहिलो चाहिँ बेवारिसी अवस्थामा भएको फिलिपलाई क्रिस्टिनाले त्यहाँनिर साथ दिएर चाहिँ समातेर बस्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा है। दोस्रो कुरा म त्यहाँ पुग्नु होइन, अब त्यो म तेस्रो आँखा खोलेर पहिलो आँखाले देख्न पुगेँ भन्न खोजेको। म पनि समाचार सङ्कलन गर्न गएको मान्छे, मैले चाहिँ आफ्नो माइक्रोफोनलाई साइड लगाएर क्यामेरालाई साइड लगाएर चाहिँ हामी हेल्प गरौँ भन्नेतिर लाग्यो होइन। र त्यसपछि यहाँनिर दिदी मखमली दिदी आउनुभयो, दिपक सर हुनुहुन्छ, अनि प्रवीण सर एम्बुलेन्सतिर दौडिरहनु भएको थियो होइन। र अब लाँदै थियौँ हामीले त्यहाँबाट केएमसीबाट नर्विक ल्याउने काम पहिलो हामीले गऱ्यौँ। त्यसमा अब मिडियाको हात भनेको चाहिँ मिडियाले हामीले गरेको कामलाई त्यहाँसम्म नपुर्याइदिएको भए अहिले सहयोग आउँथेन र फिलिपलाई चाहिँ हामीले उपचार गर्ने अवसर पाउँथेनौँ। त्यस कारणले मिडियाको त प्रमुख हात छँदै नै छ नि। र सँगै हामी 5जनाले उद्धार गरेको होइन क्या, यो सम्पूर्ण नेपालीले गरेको उद्धार। र हामीले त मात्रै के हो भनेदेखि सबैले गरेको सहयोगलाई चाहिँ एकट्ठा गरेर हामीले फिलिपलाई चाहिँ नर्विकमा चाहिँ उपचारको लागि राखेका छौँ।
एउटा कुरो क्लियरिफाई के भएन, जस्तो हाम्रो शिशिरजीको रिपोर्ट बजिसकेपछि चाहिँ यहाँहरू आउनुभयो भन्ने कुरो यो अलिकति विवादित कुरो चाहिँ अझै क्लियर भएको छैन कि दर्शकहरूबिच।
हजुर, ल एउटा कुरा के बुझौँ भनेदेखि यो कसैको रिपोर्ट बज्यो बजेन भनेर आएको होइन। हामी के हो भनेदेखि त्यहाँनिर जब हामी पुग्यौँ, पुगिसकेपछिको उनको अल्पत्र अवस्था देखिसकेपछि होइन, जस्तै क्रिस्टिनाले जुन कुरा हेरेर जानुभयो होइन, उहाँले त्यहाँ जाँदाखेरि त्यस्तो पाउनु भएन होइन, त्यसपछि चाहिँ बस्नुभयो, अब मैले जेसुकै पर्छ गर्छु भनेर जानुभयो, म गएँ बसेँ होइन, रेस्क्यु गर्नुपर्छ भन्ने भयो, मखमली दिदी जानुभयो बस्नुभयो, प्रवीण सरले देख्नुभयो बस्नुभयो, दिपक सरले देख्नुभयो बस्नुभयो। तर नेपालमा त्यहाँ उसलाई रेस्क्यु गर्नुपर्छ भन्ने मान्छे 5जना मात्र थियो होला र हजुर? वीर हस्पिटलमा के हामी 5जना मात्र थियौँ होला र हजुर?
थिएनौँ नि, हामीले देख्यौँ त हामीले छोडेनौँ नि हजुर। त्यस कारणले गर्दाखेरि समादरणीय शुभेच्छुक शुभचिन्तकहरूलाई एकदमै धेरै नमन टक्र्याउँछु। यहाँहरूले हामीलाई यस्तो किन गरेको उस्तो किन गरेको भनेर गाली गर्दाखेरि पनि खुसी लाग्छ हजुर। यहाँहरूले त्यो भनिदिनु भएन भने हामी कसरी अगाडि बढ्न सक्छौँ र यो त हजुरहरूले हामीलाई ऊर्जा थप्नु भएको, त्यस कारणले धेरै धेरै नमन र धन्यवाद दिन्छौँ।
पनि थाहा छ ब्रिटिस नागरिक हो, एमएससीले हेर्नै पर्छ क्या, तर उहाँले बाध्यता हेर्नै पर्छ क्या।
बाध्यता पनि छ।
सबै थाहा छ, आम सबै नेपालीले थाहा छ, इभन नेपाली होइन विदेशमा भएको सबैले थाहा छ क्या। कुनै पनि देशको नागरिक तपाईँ बेसहारा र बेवारिसी भयो भने त्यसको एमएससीले हेर्नै पर्छ भन्ने उसको दायित्व नै हो क्या। र म यहाँबाट यो के पनि भन्न चाहन्छु भने एमएससीसँग हाम्रो समन्वय भइरहेछ र हामीसँग नै एमएससी हामी सम्बन्धित सरकारवालाले हामीसँग नै सहकार्य गरिरहनु भएको छ र हामीले उहाँलाई एमएससीलाई अपडेट दिइरहेछौँ र के कस्तो भइरहेछ भन्ने कुरा।
सम्बन्धित सरोकारवालाहरू सबै
र सकेसम्म ब्रिटिस एमएससीबाट चाहिँ उहाँको लागि रेस्क्युको लागि सकेसम्म चाँडै आउनुहुन्छ भन्ने हामीले आश राखेका छौँ।
आशा गरौँ।
हजुर हुन्छ, अब यतातिर अलि अगाडि सर्दिनु पर्ने हो, यहाँहरू यता आइदिनु न।
मखमली
उहाँ मखमलीजी, ल यहाँ के भन्नुहुन्छ?
मखमली दिदी हुनुहुन्छ हाम्रो अभियान यहाँ चाहिँ हाम्रो टिममै हुनुहुन्छ है,
म त अरू के भन्नु र, सहयोग गरिदिनु होला।
सहयोग।
अनि के अरे हाम्रो बिरामीलाई चाहिँ चाँडोभन्दा चाँडो के अरे राम्रो बनाएर चाहिँ उसको आफ्नै देशमा ब्रिटिस पुऱ्याउनु पायो भने त्योभन्दा ठुलो गर्वको कुराहरू केही छैन। हाम्रो आफ्नो स्वार्थको लागि गरेको होइन, कोही कसैको ज्यान बचाउनको लागि गरेको काम हो। हामीले के अरे हामीलाई नाना भते गाली पनि नगर्नु र प्रशंसा पनि नगरिदिनु होला। हामीले काम पनि बिगारे काम अब अहिले आएर चाहिँ यस्तो महसुस भएको छ कि हामीले धेरै ठुलो गल्ती गरेको जस्तो छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ।
हस्, यता आइदिनु न हजुर।
त्यति नै हो।
नमस्कार, म शारदा भूषण। जुन यहाँ फाइभ युथ हामीले देखिरहेछौँ, उहाँहरूले जुन सुरुवात गर्नुभयो त्यो सुरुवातमा यो फिलिप बचाउ अभियानमा एउटा हामीले कस्तो भने विदेशी या स्वदेशी भनेर हामीले गरेको होइन। उहाँहरूले जुन गर्नुभएको छ नि त्यो कामको लागि आज म पनि स्वयंसेवक भएर म हिजोदेखि उहाँहरूसँग म पनि साथमा छु है। हामी मानवीयता प्रेमी, मानव धर्म मान्ने, हामीलाई जहाँसुकैको नागरिक किन नहोस् ऊ मानव हो भने हामी मानव भएर एउटा मानवलाई चाहिँ हामीले सहयोग गर्नुभएको पर्छ। उहाँहरूले जुन कदम चाल्नुभयो त्यसमा चाहिँ मेरो पूर्ण सहयोग छ। म जति बेला पनि जस्तो अवस्थामा पनि मैले यो टिमलाई चाहिँ म सहयोग गर्छु, किनभने स्वतःस्फूर्त कुनै सङ्घ संस्था पनि होइन। स्वतःस्फूर्त रूपमा मानव धर्म मान्ने व्यक्तिहरू एउटा युथ जम्मा भएर उहाँहरूले चाहिँ स्वतःस्फूर्त रूपमा जुन काम गरिरहनु भएको छ निकै नै सराहनीय कार्य हो। यस्तो कार्यमा चाहिँ कसैले चाहिँ टिका टिप्पणी गर्ने, लान्छना लगाउने, अनेकन कुराहरू गर्ने, खिचातानी गर्ने काम चाहिँ मलाई चाहिँ फिटिक्कै राम्रो लागेको छैन। यो राम्रो पनि होइन। अझ म त के भन्छु भने यदि चाहना भएका, इच्छा भएका मानवीय प्रेमीहरूलाई चाहिँ म त अझै नर्विक अस्पतालमा आउनुहोस् तपाईँहरू पनि र हामी सँगै मिलेर जाउँ। हामी जसरी नेपालमा अहिले उहाँको यो अवस्था छ, हाम्रा कति के भन्छ भने दाजुभाइ दिदीबहिनीहरू विदेशमा पनि हुनुहुन्छ र कति दिदीबहिनी दाजुभाइहरू यस्तै यातना पीडा सहेर पनि बाँचिरहनु भएको अवस्था छ भने एउटा हामीले चाहिँ हामी सबैजनाको उहाँहरूले जुन पाँचजनाले सुरुवात गर्नुभयो, एउटा सन्देश जाओस्, राम्रो सन्देश जाओस्, एउटा पोजिटिभ सोच लिएर उहाँहरूले जुन गर्नुभएको छ त्यो चाहिँ एकदमै मलाई हृदयदेखि नै छोयो। म पनि के भन्छ भने भ्रष्टाचार विरुद्धको अभियन्ता भए पनि म पनि सेवाको कामहरूमा धेरै लामो समयदेखि लागिराखेको छु, गरिराखेको छु। तर यो काम भनेको म यही काम अरू यस्तै कामका लागि बाहिर गएँ, आउँदा बित्तिकै मैले न्युज देखेपछि म यहाँ दौडेर आएँ भन्दा मैले गर्नुपर्ने ठाउँमा मैले हरेक ठाउँमा हरेक कदम कदममा मैले साथ सहयोग गर्छु। र रह्यो रकमदेखि यताउताका कुराहरू जुन छन् त्यो कुराहरूमा निर्धक्क भए हुन्छ। र जो जसले जहाँ जहाँ यो के भन्छ अभियान चलाउनु भएको छ उहाँहरू चाहिँ यो युथ जुन पाँचजनाको युथ छ, एउटा टिम छ, उहाँहरूको सम्पर्कमा आइदिनुहोस् र हामी सबै मिलेर अगाडि बढौँ। र धेरै राम्रो काम गर्नुभएको छ र म शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु फिलिपजीको कि ताकि उहाँलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ एकदमै स्वस्थ भएर उहाँलाई चाहिँ नेपालबाट हामीले बिदाई गर्न सकौँ। एयरपोर्टमा उहाँले माला लगाएर बिदाई भएको हेर्न चाहन्छु म। धन्यवाद।
अब यहाँ नै यता आइदिनुहोस् न। आफ्नो विचार केही, आफ्नो भनाइ यो अभियानमा यहाँलाई कस्तो लाग्यो? एउटा जुन युवा पिँढीहरूले एउटा नेपालीकै शिर उच्च राख्ने काम गर्नुभएको छ, यो भिडियो हेर्ने देश विदेशका अन्य सहयोगी मनहरूलाई यहाँको तर्फबाट के भन्नुहुन्छ?
सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले जुन अभियान सुरु गर्नुभएको छ उहाँहरूलाई हामीले आर्थिक मात्र सहयोग गर्नुपर्छ भन्ने छैन। हामीले फिजिकल एटेन्ड भएर जसरी हामी अहिले आएका छौँ उहाँहरूलाई सपोर्ट दिइरहेछौँ, ब्याक सपोर्ट दिइरहेछौँ। अब आर्थिक मात्र सहयोग ठुलो कुरा होइन, तर उहाँहरूलाई अब फिजिकल सहयोग जुन छ, जुन हामीले प्रोभाइड गरिरहेछौँ, भोलि अर्को दिनमा अरूले पनि सक्नुहुन्छ। यहाँ आएर 2-4 घन्टा उहाँहरूको साथमा बस्ने उहाँहरूलाई धेरै मन सन्तोक हुनेछ र त्यसले इन्डाइरेक्टली फिलिप्सलाई नै हेल्प जानेछ। उहाँको लागि हामी यहाँ बसेका छौँ, उहाँलाई केही परेमा हामी छौँ उहाँको ब्याक सपोर्टमा भनेर त्यही जताउनलाई र केही सेवा होस् मानवको नाताले, मानवीयताको नाताले चाहिँ केही अब उहाँहरूको अभियानमा चाहिँ हामी हर हमेसा हर कदममा साथ छौँ भने यही भन्न चाहन्छु।
तपाईँ आइदिनुहोस् न, यहाँ यो अभियानमा लाग्नु भएको छ, एउटा युवा मान्छे, एउटा पढ्ने बेलाको मान्छे, तपाईँ पनि साथ दिनुभएको छ, के भन्नुहुन्छ
हजुर, हामी चाहिँ यही फिलिप अभियानमा लागिरहेको छौँ होइन। उहाँहरूले 5जनाले गर्नुभयो, हामी चाहिँ ब्याक सपोर्ट, उहाँहरूलाई केही हेल्प होस् होइन, पछि गएर हामी पनि यस्तै यस्तै अभियानमा लागौँ भनेर मात्रै हो।
तपाईँ
Thank you.
के भन्न चाहनुहुन्छ तपाईँ यो अभियान?
अब यो चाहिँ जुन नेगेटिभिटी फैलाउने कामहरू भइरहेको छ, भ्युवर्सहरू तान्ने काम भइरहेको छ, त्यो चाहिँ बन्द गरिदिनु। सबैले आफ्नो मानवीयतालाई जगाएर जति सक्नुहुन्छ सक्दो सहयोग गर्नु, सक्नु हुँदैन भन्ने चाहिँ यस्तो नेगेटिभ गरेर चाहिँ डिमोटिभेट काम चाहिँ नगरिदिनुहोस्। त्यो चाहिँ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। Thank you.
म पनि यो अभियानमा जुन बहिनीहरू, दाइहरू, दिदीहरू चाहिँ वीर हस्पिटलमा जानुभएको थियो, त्यही समयमा पनि थिएँ। अनि त्यहाँ चाहिँ मैले उहाँलाई चाहिँ उचाल्ने र एम्बुलेन्समा हाल्ने कामहरूद्वारा मैले सहयोग गरेँ। अनि अहिले पनि उहाँहरूमा यो जुन मोटिभेसनको लागि होइन साथ र हौसला दिनको लागि म यहाँ आइरहेको छु। सबै दर्शकवृन्दहरू, सबै जनताहरूलाई चाहिँ तपाईँहरूले पनि आर्थिक मात्रै सहयोग नभइकन एउटा आवाजको सहयोग पनि गरिदिनु हुन म अनुरोध गर्दछु।
हस्, अब म यता शीतल सर र कृष्णजीतर्फ थोरै जोडिन चाहन्छु। हाम्रो यता दिपक सर, केही समाचारहरू अलिक विवादित पनि आएका छन्, समाचारका हेडलाइनहरू।
हुन्छ,
यो विषयमा एउटा मिडियाले चाहिँ जुन फिलिपको विषयलाई लिएर सकारात्मक नकारात्मक हिसाबले यहाँले कस्तो पाउनुभयो यो भनिदिनुहोस् न।
मैले सबै कुरा हेरेको छु, मैले पनि अपडेट छु, म आफै स्वयं सञ्चार क्षेत्रमा छु।
हजुर
मैले के देखेको छु भने सम्पूर्ण समादरणीय शुभेच्छुक शुभचिन्तकहरूलाई जसले राम्रो काम गर्नुभएको छ त्यो अभियानमा साथ दिनुहोस्। टाइटल हेरेर मात्रै त्यसको कमेन्ट नगरिदिनुहोस्, प्रतिक्रिया नदिनुहोस्, त्यो पुरा भिडियो हेरिदिनुहोस् त्यहाँ के छ समग्र भनेर। र जसले चाहिँ विदेशीलाई किन यस्तो गरेको उस्तो गरेको होइन, नेपाली यस्ता यस्तो भाषण भन्नुभएको छ, हाम्रो देशबाट हामीबाट किन सुरु नगर्ने कि विदेशीलाई सहयोग गरेर भोलि विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि त्यसरी नै सहयोग पाउन् भन्ने खालको वातावरण सिर्जना किन नगर्ने, त्यो हिसाबले गरेका छौँ। जुन सहयोगको कुरा आयो, सहयोग रकमहरू हामीलाई धेरै ठाउँबाट फोन गर्नुभएको छ र केही रकमहरू आएका छन्, उठेका छन्। जसरी मिडियामा हो हल्ला भएको छ त्यो तरिकाले हामीसँग रकम आएको होइन। हामीसँग जति रकम आएको छ त्यो सीमित मात्रामा आइरहेका छन्। रुँदै बुवाहरू आएर 500, 1000 होइन, यहीँ बिरामीहरूले पनि दिनुभएको छ। जसले हस्पिटलमा आएर फिलिपको अवस्था र हामी यहाँ खटेको देखिसकेपछि, स्थिति देखिसकेपछि सहयोगको आवश्यक छ भनेर यहाँ जसले आएर प्रत्यक्ष देखेको छ उसलाई थाहा छ हामीले के गरिरहेका छौँ। र अब अर्को कुरा रह्यो, मैले एउटा कुरा टुङ्ग्याइदिन्छु मेरो कुरा जति।
हुन्छ,
अर्को कुरा चाहिँ सहयोग जसले जहाँबाट गरिरहनु भएको छ, हाम्रो यहाँ 5 जनाको टिम छ र यहाँ हाम्रो सबैजना यहाँ अभियन्ता नै हुनुहुन्छ, सबैजना अरू पनि टिम हामी बढी 5 जना देखिए पनि हाम्रो साथमा हामीलाई हातमा हात साथमा साथ नआत्तिनुहोस् है भन्नको लागि आदरणीय दिदीहरू, आदरणीय चाहिँ नि शुभेच्छुक शुभचिन्तकहरू धेरै हुनुहुन्छ है। र हामीले के भन्छौँ भने जति सहयोग साथ आएको छ, जस्तै मिडिया मार्फत, अन्य मिडिया मार्फत पनि सहयोग आएको छ भन्ने सुनिएको छ होइन, अन्य व्यक्तिलाई पनि सहयोग आएको छ भन्ने सुनिएको छ, तर हामीले सुनेको कुरालाई विश्वास गर्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि मलाई थाहा छ एउटा सञ्चार क्षेत्रमा काम गर्ने, एउटा चाहिँ समाजको भलो चाहने साथीहरूले चाहिँ आएको सहयोग छ भने पक्कै पनि आउनुहुन्छ होला। त्यसैले गर्दाखेरि हामीले यो भ्रामक कुराहरूलाई चाहिँ विश्वास गर्दैनौँ। हामीले यो कुरालाई सत्य र विश्वास मान्छौँ कि जसले स्वस्फूर्त रूपमा पवित्र मन भएर सहयोग गर्नुभएको छ त्यो सहयोग रकम यहाँसम्म आउनेछ र आउँछ र हामीबाट कुनै पनि तरिकाको तलमाथि हुने छैन। र यो जानकारी पनि गराउँछौँ। हामीले नेपालका सबै सकभर सबै मिडियालाई समेटेर हाम्रो यो योजना थियो। हामीले के सोच्यौँ भने अब फिलिप चाहिँ अवस्था सुधारिएपछि हामी सबै मिडियालाई डाकेर हामीले कति रकमहरू उठायौँ र हामी कति रकम चाहिँ खर्च भयो र के छ अवस्था भनेर पनि जानकारी दिनेछौँ। अनि त्यसपछि जुन एउटा म्याच पनि अफवाह आइरहेछ अरे मिडियामा कि नर्विक हस्पिटलले चाहिँ निःशुल्क गरेको छ, यो अभियानमा पैसा किन उठाइएको छ भन्ने कुरा, यो सरासर गलत हो। नर्विक हस्पिटलले निःशुल्क उपचार गरेको होइन। नर्विक हस्पिटललाई हामीले 20,000 रुपियाँ डिपोजिट गरेका थियौँ हामीले सुरुमा। त्यसपछि क्रमिक रूपमा खर्चहरू जति भएको छ त्यो हामी चाहिँ नि हेर्दै पनि छौँ, ड्यु कति छ, खर्च कति भएको छ भन्ने कुरा पनि हामीसँग हिसाब छ। र यो कुरा के रहेछ भनेर हामी नर्विक हस्पिटलसँग सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ, किनभने हामी आफै पहिल्यैदेखि कुराकानी गरिरहेछौँ नर्विक हस्पिटलमा कति खर्च लाग्छ के लाग्छ भनेर, यहाँबाट सबै निःशुल्कै हुने भयो भनेर यस्ता गलत समाचारहरूको पछाडि नलागौँ। सही सत्य उहाँ एमआइसियुमा भएको कारणले दिनमा कति खर्च लाग्छ भन्ने कुराको यकिन हुँदैन, त्यस कारणले यो खर्च हाम्रो एकदमै भनौँ न म्याक्सिमम् हुँदैछ। र अर्को कुरा चाहिँ बेड फी कति छ अरे?
बेड फी नै 40,000 भन्दा बेसी छ।
बेसी छ
हिजो अस्ति एक दिनको मैले 45,000 तिरेको थिएँ, अनि अरू इन्जेक्सनहरू छुट्टै किन्नुपर्छ, त्यही क्यान्टिन फी छुट्टै दिनुपर्छ।
हो।
तर पनि हामीले हरेस खाएको छैनौँ।
अब त्यस कारणले गर्दाखेरि अब यो नर्मल कुरा हामी चाहिँ अभियानमै छौँ, यहाँहरूले साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, सबैजनालाई यही अनुरोध छ प्लिज।
बेड चार्जहरू, डक्टर चार्जहरू हुन्छ,
हस्।
हस्, यहाँले यो हाम्रो विचारहरू राख्ने मौका दिनुभयो, यो चाहिँ नि च्यानललाई धेरै धेरै धन्यवाद।
सबैजना मिलेर सकुशल फिलिपलाई चाहिँ उहाँको राष्ट्रमा फर्काउन सहयोग गरिदिनुहोस्।
व्यक्तिगत रूपमा पनि प्रेम सरलाई धेरै धेरै धन्यवाद। यो हाम्रो यो फिलिप बचाऊ अभियानमा चाहिँ यहाँहरूको जुन योगदान छ त्यसको लागि चाहिँ हृदयदेखि नै नमन गर्छौँ।
हुन्छ, हामी नयाँ अपडेट केही भएछ भने फेरि आउँला। अन्त्यमा केही भन्नुहुन्छ यहाँहरू कोही भन्न?
शारदाजी बोल्नु यता, शारदा।
अहिले हामी त फिलिप बचाउ अभियानमा जुन हामी लागिरहेछौँ, हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
दिदीले भनिदिनु न,
हुन्छ, सबैलाई धन्यवाद छ।
तपाईँहरूलाई पनि हाम्रो कुरा।
हस् त, धन्यवाद।